मान्य श्री चित्रबहादुर केसी। बसौँ मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, हामीले नेपालको मूल कानुन संविधान हामी आफैले बनाउँदाखेरि अवरोध खडा गरियो। कसो कसो झुकिएर भनौँ अथवा संयोगवश ठुला पार्टी एक ठाउँ आए, संविधान ल्याउन नदिनलाई जति कोसिस षड्यन्त्र गरे पनि त्यो षड्यन्त्र असफल भयो। त्यो ठुला पार्टी मिलेर संविधान जारी गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि ठुला पार्टी एक ठाउँ हुने सहमति भएको थियो, भत्कियो। त्यो भत्किएपछि अब नयाँ किसिमले अब मुलुक चलिराखेको छ। हामी आफ्नो सरकार बनाउँदाखेरि आफै बनाउन नसक्ने, संविधान कार्यान्वयन गर्न हामी आफै नसक्ने, त्यसो भएको हुनाले अब अहिले सरकारले दिनमा पनि होइन, 9 बजेभन्दा पछाडि राति 81 संविधान संशोधनको प्रस्ताव ल्याएर यहाँ दर्ता गराएको छ। त्यो दर्तामा 4 बुँदा छ: सीमाङ्कन, नागरिकता, भाषा। त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरू सरकारले त्यसमा सामेल गरेको छ र त्यो दर्ता गर्नुभन्दा पहिले वर्तमान सरकारले कहीँ न कहीँ ती चिजहरू जुन विषय देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि तपाईँको चाहिँ नि मेल खान्न, त्यस्ता कुरा गर्ने प्रतिज्ञा स्वरूप सरकारले दर्ता गरेको छ। जुन प्रस्ताव दर्ता गरिसकेपछि विशेष गरेर 5 नम्बर क्षेत्र, 5 नम्बर प्रदेशमा कहिले पनि उठेको थिएन। भन्न त अहिले भन्ने गरिन्छ 5 नम्बर प्रदेशलाई स्वर्गीय सुशील कोइरालाजी र ओलीजीले सही गर्नुभएको थियो भनेर आजकल त्यो पनि दलिल पेस गर्ने गरिन्छ। कसैले व्यापार गर्दाखेरि व्यापारबाट टाट पल्ट्यो भने पुराना खाता, बही खाता, को को असामी थिए, को साहु थिए भनेर ती डाटा लेखेको त्यो कागजपत्र डस्टबिनमा मिल्काएको कागजपत्र खोज्छ अरे आफ्नो कारोबार बिग्रिएपछि। त्यसो भएर अहिले त्यो डस्टबिनमा फालेको त्यो कागजपत्र खोजेर साथीहरूले पेस गरिरहनु भयो, त्यो मिल्छ? यो त्यो डस्टबिनमा त्यो कागजपत्र जानुभन्दा पहिले सङ्घीयता यहाँहरूले स्वीकार गर्नुभयो, राष्ट्रिय जनमोर्चाले त स्वीकारेकै होइन। राष्ट्रिय जनमोर्चाले यही रोस्टमबाट भनेको थियो, यसले चाहिँ मुलुक अघि बढ्न दिन्न, यसले जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, भाषिक द्वन्द्व, धार्मिक सबै प्रकारको विकृति ल्याउँछ, खबरदार त हामीले भने हो त राष्ट्रिय जनमोर्चाले। अहिले सबैका मना छ, लाइचु माया विचारै नगरी भन्ने छ नि त, सबका मना त्यही छ, भन्न सक्नुहुन्न उहाँहरूले, उहाँहरूलाई बाध्यता छ। त एक थरी साथीहरूले मुख्य यहाँ उठाएको कुरा के हो भने सीमाङ्कनको कुरा, अरू नागरिकता, भाषा लगायतका कुरा गौण हुन्। सीमाङ्कनको कुरा गर्दाखेरि पहिले नै सङ्घीयताको आडमा 2 नम्बर प्रदेश पहाडबाट अलग गरियो, त्यो उहाँहरूको एक प्रकारको विजय भयो। खास माग त 62-63मा चाहिँ कबल गरेको, हस्ताक्षर गरेको त एक मधेस एक प्रदेश हो। 51% जनसङ्ख्या भएको ठाउँमा एक मधेस एक प्रदेश, 49% जनता भएको ठाउँमा चाहिँ दर्जनौँ प्रदेश बनाए पनि हुने। त्यति बेलै सङ्घीयताका वकालत गर्ने साथीहरूले 15 प्रदेश गर्नुभयो, 14 गर्नुभयो, 12 गर्नुभयो, 11 मात्रै एकचोटि सहमत हुनुभएको, 9, 10 हुँदै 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 आज 7 प्रदेशमा आइसकेपछि अब यो 7 प्रदेशलाई कसरी भत्काउने, यसलाई कसरी चाहिँ गर्ने, कहीँ 10 प्रदेशका कुरा नै आइरहेका छन्। त्यसो भएको हुनाले मुख्य कुरा काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग पहाडबाट अलग गर्ने नै हो। कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँग्री फाट्ने मात्रै एउटाले। त्यसो हुनाले सबैले बुझ्नु भएको छ।
हाम्रो छिमेकीलाई हाम्रो नेपालको संविधानको बारेमा अन्तर्राष्ट्रियकरण गर्नुपर्ने, हाम्रो संविधान संशोधन हुनुभन्दा पहिले त्यसको ड्राफ्ट चाहिँ लहिनचौर जानुपर्ने, लहिनचौरमा चाहिँ त्यहाँ सिफारिस भएपछि हामीले पार्टी चलाउँदाखेरि फ्र्याक्सन बनाएका हुन्छौँ कि पहिले मूल पार्टीमा जानुभन्दा एजेन्डा फ्र्याक्सनमा छलफल हुन्छ, फ्र्याक्सनमा छलफल भएपछि बल्ल मूल पार्टीमा जान्छ। ठिक त्यस्तै भएको छ कि छैन? यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि छिमेकीले खेलेको खेल र काँकरभिट्टादेखि मयर नसुन भूभागलाई सङ्घीयताका नाममा संवैधानिक तरिकाले अब यो तपाईँ अङ्गीकृत नागरिकलाई तपाईँ राष्ट्र प्रमुख सरकार प्रमुख बनाउने नाममा जनसाङ्ख्यिक आक्रमणबाट पनि तपाईँ चाहिँ नेपाललाई तपाईँ कब्जा गर्ने, सीमाङ्कनको हिसाबले पनि तपाईँ चाहिँ नेपाललाई कब्जा गर्ने, भाषाको हिसाबले नि 123 भाषा भएको देशमा हिन्दी भाषालाई तपाईँ चाहिँ नि राष्ट्रिय भाषा चाहिँ के अरे कामकाजको भाषा गराउनुपर्छ, नेपाली भाषा सरह राख्नुपर्छ। यो माग के हो? त्यस कारणले मैले सबै मान्यज्यूहरूलाई भन्छु कि देश जान लाग्यो टुक्रा टुक्रा पारेर लाग्यो, देश जान टुक्रा टुक्रा। यो सानो डिजाइन अनुसारका यो चाहिँ सङ्घीयता तपाईँहरूले बोकाएको छैन। राष्ट्रिय जनमोर्चाले भनेको छ कि तपाईँ चाहिँ गणतन्त्र प्रमुख हो, चाहिँ लोकतन्त्र प्रमुख हो, संविधानभित्रका अन्तर्वस्तुसित हामीले विमति भए पनि संविधान जारी गर्नुपर्छ। हामी लगातार लड्दै आयौँ। अघिल्लो सुशीलजीको सरकारलाई नै संविधान संशोधन गर्न लगाइयो। के लगाइयो भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्ने। राष्ट्रिय जनमोर्चाले त्यो प्रस्तावलाई ठाडै विरोध गर्यो। यहाँ तपाईँले भन्नुभयो त उपप्रधानमन्त्री भएको मान्छेले छोडिहाल्यो, यहाँ कुर्लनु भयो साथीहरू। त्यो के फरक छ र? 10 वर्ष 9वटा सरकार हुने 4-6 महिना त छोड्दै गइराखिन्छ नि, कसैले राजीनामा नदिएन अर्कैले हटाउँछ नि, त्यसो के फरक पर्छ र? त्यस कारणले त्यति बेला जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने प्रस्तावको विरुद्धमा राष्ट्रिय जनमोर्चा उभियो, जबकि त्यति बेला म आफै उपप्रधानमन्त्री थिएँ। अहिले त्यो कुरा कहाँ जोडियो भने प्रतिनिधि सभामा बहुमत त्यताबाट हुने भयो, अब राष्ट्रिय सभामा तपाईँ चाहिँ जनसङ्ख्याका आधारमा चाहिँ सदस्य हुनुपर्छ भन्ने कुरा आयो। त्यसो भएको हुनाले यो ख्यालठट्टा होइन, ख्यालठट्टा होइन। आज चाहिँ 65-70 वर्षदेखि भारतीय महासङ्घमा नेपालमा गाभ्ने षड्यन्त्र खेलहरू भइराखेका छन्। इतिहास साँची छ। नेपाली जनताको देशभक्ति, नेपालका पार्टीहरूको एकता, सङ्घर्षबाट चाहिँ देश बचेको। अब बिस्तारै बिस्तारै 5 नम्बर क्षेत्रलाई तपाईँ चाहिँ त्यो माग्दै नमागेको, स्वयं मधेसी मोर्चाले 5 नम्बर टुक्र्याएर पहाडका जिल्लालाई मधेसमा झार भनेकै छैन। यसको मतलब के हो भनेर भन्दाखेरि त्यो माग्दै नमागेको कुरालाई पहाडबाट पाल्पा, अर्घाँची, गुल्मी तल मधेसमा मिसाइसकेपछि एउटा जित त भयो नि। त्यसमा जसले यो काम लगाइराखेको छ यो उपलब्धिलाई मान्नुहोस् र यसलाई स्वीकार गर्नुहोस्। त्यसपछि तपाईँ चाहिँ पूर्वका जिल्ला र पश्चिमका जिल्ला पछि पछि सुस्त सुस्त तान्ने रमला आफ्नो हातको धागो। जबसम्म तपाईँ चाहिँ नि यो पहाडबाट तपाईँ चाहिँ नि तराईलाई मेचीदेखि महाकालीसम्म, काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई अलग गर्दैन, छिमेकीले अलग गरेर त्यसलाई चाहिँ कालान्तरमा सिक्किम बनाउन्न, त्यो बेलासम्म उसको अभियान चलिरहनेछ र यहाँ संसदभित्र पनि त्यस खालको किचलो चाहिँ भइरहनेछ। त्यस कारणले मैले सबै मान्यज्यूहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूलाई मैले पाठ सिकाएको होइन। जसरी हामी सुविधा लिने बेला त हाम्रो एकमत देखियो नि, जुन बेला तपाईँको चाहिँ जनता भैँचालोले चाहिँ त्यस्तो पीडित छन्, बाढी पीडित छन्, हामी त्यता केही गर्न सक्दैनौँ। हामी फास्ट ट्र्याकबाट हाम्रो सुविधा बढाउन सक्छौँ, तर फास्ट ट्र्याकबाट लोकमान सिंहको तपाईँ चाहिँ मुद्दालाई किन सुनवाई गरेनौँ? त्यस कारण त्यहाँ पनि केही रहस्य छ, रहस्य छ। त्यस कारणले जबसम्म त्यो तपाईँ चाहिँ राष्ट्रघाती यो विधेयक फिर्ता हुन्न, राष्ट्रिय जनमोर्चा, माले, एमाले, मजदुर किसान पार्टी, नेपालले तपाईँ चाहिँ नि यो संसदमा विरोध गरिरहन्छ। र सम्मानीय सभामुख मज्यू, तपाईँलाई म अनुरोध गर्छु, यो प्रस्तावले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सुरक्षित गर्छ कि यसलाई खत्तम पार्छ? 5 नम्बर क्षेत्रमा मात्रै होइन, देशभरि यो चर्चा भएको छ। जसरी नाकाबन्दीको कारण पनि तपाईँ चाहिँ संविधानै थियो, हामीले संविधान आफै बने बापत अहिले पनि वास्तवमा यो ग्रान्ड डिजाइन अनुसारले यो अभियान चलेको छ।
त्यस कारणले सबै मान्यज्यूहरूलाई देश रहे हामी त्यही नेपालको संसद हुँला, हामी के चाहिँ तपाईँ चाहिँ सिक्किम बनाउन चाहने हामी? ल भन्नुहोस्, मैले सुन्ने आएको छु यो संसदमा 40 लाखले चाहिँ नागरिकता पाएन भन्छ, कति सुने मैले, तर तिनले त सबै पाइसके त हो त। ती अङ्गीकृत नागरिक पाएकाले अब सभामुखको ठाउँमा बस्नु पाउनु पर्यो, अब चाहिँ राष्ट्रपति हुन पाउनु पर्यो, प्रधान न्यायाधीश त्यस्तो मान्ने हुन्छ?
मान्य सदस्य,
स्वयं जसले त्यो काम अराछ लाछ तिनका त्यो व्यवस्था छ। त्यस कारणले सबै मान्यज्यूहरूलाई मैले फेरि विनम्र गर्छु कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता हाम्रो सत्ता लिप्साभन्दा ठुलो कुरा हो। त्यस कारणले राष्ट्रियता सार्वभौमको सत्तालाई चाहिँ सौदाबाजी गरेर हामी चाहिँ विदेशीको तपाईँ चाहिँ कठपुतली भएर सत्तामा जाने आउने नगरौँ। देश रहे हामीभन्दा पहिलेका मन्त्री भएथे, पछिका नि हुम्ला। त्यस कारणले यो चाहिँ जुन विधेयक छ यो राष्ट्रघाती विधेयक सरकारले फिर्ता लिनुपर्छ, त्यसपछि सदन अगाडि बढाउनुपर्छ। धन्यवाद।
बसौँ मान्य सदस्य, बसौँ मान्य सदस्य, बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषयप्रति मेरो ध्यानाकर्षण भएकै छ। अवश्य पनि हामी सम्पूर्ण राजनीतिक दलहरू आज यो देशलाई जसरी अगाडि बढाइराखेका छौँ, हामी स्पष्टै छौँ। जस्तो सुकै समस्याहरू आउँदाखेरि पनि यसको समाधान भनेको सदनको प्रक्रिया बाहेक अरू सोचेका छैनौँ। सदनको प्रक्रिया अवरुद्ध हुँदा अवश्य पनि समाधानको उपाय पनि पछि पर्छ। यस कुरामा कसैको विमति होला भन्ने मलाई लाग्दैन। तसर्थ सदनको प्रक्रियालाई अगाडि बढाएर सहयोग गर्नुहोस् मान्य सदस्यहरू। बसौँ मान्य सदस्यहरू।
बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, बसौँ मान्य सदस्यहरू। यहाँहरूले उठाउनु भएको आफ्ना विषयवस्तुहरू सदनको प्रक्रियामा अगाडि बढ्ने कुरा मलाई लाग्छ। सबै यहाँहरू हामी सबैलाई विश्वास छ। त्यसैले प्रक्रिया बढाउन मद्दत गर्नुहोस् मान्य सदस्यहरू। आफ्नो ठाउँमा आसन ग्रहण गरौँ मान्य सदस्यहरू। बसौँ मान्य सदस्यहरू। बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, विपक्षी दलका उपस्थित मान्य सदस्यहरू आफ्नो आसन अगाडि उभिरहनु भएको छ। यसरी विपक्षी दलबाट आसन ग्रहण नगरी उभिरहनु भनेको अवरोधको अवस्था हो। तसर्थ यस अवस्थामा बैठक अगाडि बढ्न सक्दैन। अब यो बैठक 2073 साल मङ्सिर 24 गते शुक्रबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।